हजुरले चाहिँ जनतालाई शिरमा राख्नुहुन्छ,
बिना स्वार्थ देशका लागि पसिना बगाउने मान्छे भनेको लाटा त हो त होइन हामी।
हजुरले चाहिँ जनतालाई शिरमा राख्नुहुन्छ, जसले शिरमा राख्छ हामी पनि उसलाई शिरमा राख्छौँ। त्यसकारण हामी चाहिँ यहाँको हो। सो मैले एउटा शब्द लिएर आएको छु, लेख्न त ढुङ्गामा लेखेर लिएर आएको थिएँ, लिनुहुन्छ कि नै होला। अब
भन्नु न। ए ढुङ्गा लिएर आउनुभयो?
हजुरले मूल्यवान त दिनुहुन्न, त्यही भएर चाहिँ एउटा ढुङ्गा, यो देशको ढुङ्गा
ल ढुङ्गा के लेख्नुभयो त? पढेर सुनाउनु न।
म सुनाउँछु। अनि यस देशको माटो हजुरको जिम्मामा भनेर लिएर आएको थिएँ मेयर साहब।
ए ल ल, ओहो ल, खुसी लाग्यो, खुसी लाग्यो। ल यसमा के लेख्नु भएको छ?
अनि शब्द चाहिँ मैले यहाँ अलिक किरमिर भएर यतातिर लिएर आएको छु, म हेर्दै सुनाउँछु मेरो मेयर साहब।
ल ल,
हर्क साम्पाङ, हजुर त देशको कर्म बुझ्ने, जनताको मर्म बुझ्ने, हामीले पुज्ने 33 कोटी देवी देउता झैँ लाग्छ। सयौँ वर्ष अगाडि दुश्मनसँग लडेर यो देश बचाउने पुर्खा जस्तै लाग्छ। दुखी गरिब असहायको ठुलो ओखती झैँ लाग्छ। हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भए, हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भए, बाध्यतामा पैसा कमाउन आकाशमा उडी गएका युवा आमा बाबा र पुरै देश रुवाउँदै बाकसमा फर्किँदैनन् ठिक झैँ लाग्छ। भ्रष्टाचारी बलात्कारीको विनाश हुन्छ कि झैँ लाग्छ। भ्रष्टाचारी बलात्कारीको विनाश हुन्छ कि झैँ लाग्छ। मान्छे मर्छ, देश बाँच्छ। हामी त मर्छौँ नि त, तर देश बाँचिरहन्छ। त्यसैले त मान्छेको धर्म नै मानवता हो भन्ने सबैले बुझिन्छ कि झैँ लाग्छ। हर्क साम्पाङ प्रधानमन्त्री भए गाउँ गाउँमा सडक पुग्छ, सिँचाइ हुन्छ, उब्जाउ हुन्छ। पुलिस मेरो साथी भन्ने शब्द व्यवहारमा उत्रिन्छ कि झैँ लाग्छ। मान्छेसँग मान्छे नै सुरक्षित हुन्छन् कि झैँ लाग्छ। त्यसपछि त हाम्रो देश पनि धपधपी बल्छ कि झैँ लाग्छ। मेयर साहब, त्यसपछि त हाम्रो देश पनि धपधपी बल्छ कि झैँ लाग्छ। Thank you so much. जय नेपाल, जय हर्क साम्पाङ पथ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ तपाईँलाई। नाम के भन्नुभयो?
मेरो पिन्सा राई।
पिन्सा राई बहिनीले धेरै राम्रो के अरे शब्दहरू लेख्नुभयो। ती सबै शब्दको लायक म मान्छे आफू चाहिँ होइन है हुन चाहिँ।
यो भन्दा पनि बढीको लायक हुनुहुन्छ मेरो शब्दमा त के छ र?
म आफूलाई त्यस्तो कहिले पनि सम्झिँदिनँ। र म चाहिँ कस्तो मान्छे हो भन्दाखेरि एउटा म अत्यन्तै साधारण मान्छे हो। म अत्यन्तै साधारण मान्छे हो। त्यसले गर्दा यस्तो यो शब्दको फुलहरू होइन, यो फुलहरू मालाहरूदेखि असहज जस्तो पनि लाग्छ क्या। तर केही छैन, यो ढुङ्गा ल्याइदिनु भयो, माटो पनि दिनुभयो,
हजुर,
माटो चाहिँ किन दिनुभएको खास?
अलिक राम्रो लाग्यो।
हजुरले लिनुहुन्छ यो देशको माटो।
ल यो मैले यहाँ राखिदिएँ होइन।
मेयर साम्पाङ जुन भिजनमा हिँडिराख्नु भएको छ ढुङ्गा र माटोमा, अहिले अब हाम्रो देश त पुरै ऋणै ऋणले डुब्न लागिसकेको छ। अब हामी माटो र ढुङ्गामा काम गरेनौँ भने त यो देश हाम्रो चुर्लुममा डुब्छ। सन्ततिले भोलि हाम्रो देश भन्न पाउँदैनन् मलाई जस्तो लाग्छ। त्यसैले उहाँले माटो र ढुङ्गाको काम गरिराख्नु भएको छ। त्यसकारण मैले मेयर साम्पाङलाई चाहिँ यो माटो र ढुङ्गा दिएको हो।
त्यसले गर्दा दिनुभयो उहाँले। यो दुइटै दिनुभयो। ल
यो देशको माटोको रक्षा गर्ने ढुङ्गाको माटो र को
रक्षा गर्ने मेयर साम्पाङ पछि प्रधानमन्त्री भएर अब अहिले त धरानको मात्रै गरिराख्नु भएको छ। हामी त उहाँले हामीलाई शिरमा राख्नुहुन्छ, शिरमा राख्नेको हामी जहिले पनि पाउमा पर्न तयार छौँ भनेर हामी यो टी सर्ट लगाएर छातीमा टाँसेर हिँडेका हौँ।
भनेपछि यो देशको।
देशको रक्षा गर्नुहुन्छ, यो माटो र ढुङ्गाको रक्षा गर्नुहुन्छ भनेर चाहिँ मैले दिएको हो,
ओ
यो देशको माटो चाहिँ उहाँको हातमा छ, अब तपाईँको जिम्मामा है भन्नुभयो अरे।
अरू कसैले सक्दैन।
उहाँले भन्नुभयो, माटो दिनुभयो।
कसैले सक्दैन है।
हजुर, हामीलाई त्यस्तो लाग्छ।
वाउ,
हजुर, एकदमै। हस्, thank you so much.
त्यति धेरै विश्वास गर्नुभयो।
यो हजुरले लिन चाहनुहुन्छ?
ल ल, खुसी लाग्यो, खुसी लाग्यो। हस्, thank you, thank you है त। यो पर राखिदिनु होला।